नमस्कार, इन्टरटेनमेन्ट संसारमा यहाँहरूलाई स्वागत छ। हामी यस च्यानल मार्फत तपाईहरूलाई विभिन्न इन्टरटेनमेन्टसँग सम्बन्धित जानकारीहरूको साथसाथै पछिल्लो समयको लेटेस्ट अपडेटहरू तपाईहरूलाई दिने गर्दछौँ। यसै क्रममा आज हामी अहिलेको यो श्रृङ्खलामा वर्ल्डोमिटरद्वारा जारी कोरोना भाइरस पान्डेमिक कोभिड-19को पछिल्लो अपडेट तपाईहरूलाई दिन गइरहेका छौँ। कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र अरूमाझ पुर्याउनको लागि सेयर गरिदिनुहुनेछ भन्ने आशा राख्दै अब अवगत गराउन जाँदैछु कोरोना भाइरस केसेसहरू पछिल्लो समयमा नेपालमा 1 बजेर केही मिनट गएको छ भने 1 बजेर 10 मिनट जति गएको अवस्थामा यो भिडियो तयार पार्दासम्म कोरोना भाइरस सङ्क्रमितको टोटल सङ्ख्या 89,12,000, माफ गर्नुहोला, 99,12,637 जना, 99,12,637 जना कोरोना भाइरस सङ्क्रमित विश्वभरि रहेका छन् भने टोटल मृत्यु हुनेको सङ्ख्या 4,97,067 जना पुगेको छ। त्यसैगरी कोरोना भाइरसबाट निको हुनेको सङ्ख्या 53,62,583 जना पुगेको छ भने अहिले कोरोना भाइरस सङ्क्रमणको हिसाबले सबैभन्दा उच्च जोखिममा संयुक्त राज्य अमेरिका, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या 25,53,068 जना रहेका छन् भने मृत्यु हुनेको सङ्ख्या टोटल 1,27,640 रहेको छ। त्यसैगरी दोस्रो स्थानमा ब्राजिल रहेको छ। ब्राजिलमा कोरोना सङ्क्रमितको सङ्ख्या 12,80,054 जना रहेको छ भने मृत्यु हुनेको सङ्ख्या 56,109 जना रहेको छ। त्यसैगरी तेस्रोमा रहेको छ युरोपियन मुलुक रसिया, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या 6,20,794 भइरहँदा मृत्यु हुनेको सङ्ख्या 8,781 जना रहेको छ। चौथोमा हाम्रो छिमेकी मुलुक दक्षिण एसियाको कोरोना भाइरसको हिसाबले सबैभन्दा अग्लो स्थानमा रहेको मुलुक भारत रहेको छ, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या 5,09,737 जना भइरहँदा आज मात्रै नयाँ केस यो भिडियो तयार पार्दासम्म 291 जना थप भएका छन् भने टोटल मृत्यु हुनेको सङ्ख्या 15,700 जना रहेको छ। त्यसैगरी आज मात्रै यो भिडियो तयार पार्दासम्म 11 जनाको डेथ भइसकेको छ भारतमा। त्यसैगरी कोरोना भाइरस सङ्क्रमणका हिसाबले पाँचौँ स्थानमा बेलायत रहेको छ, जहाँ कोरोना सङ्क्रमितको सङ्ख्या 3,09,360 भइरहँदा अहिलेसम्म टोटल डेथ 43,414 जनाको भएको छ। त्यसैगरी चौथोमा, माफ गर्नुहोला, छैटौँमा स्पेन, सातौँमा पेरु, 8 चिली, 9मा इटली, 10मा इरान, 11मा मेक्सिको, 12मा पाकिस्तान, 13मा टर्की, 14मा जर्मनी, 15मा साउदी अरेबिया, 16मा फ्रान्स, 17मा बङ्गलादेश, 18मा साउथ अफ्रिका, 19मा क्यानाडा, 20मा कतार, 21मा कोलम्बिया, 22मा चाइना, 23मा स्विडेन, 24मा इजिप्ट। हिजो मात्रै 21औँ स्थानमा रहेको चाइना आज ओडोमिटरको म्याप अनुसार, यो ओडोमिटरको तथ्याङ्क अनुसार आज 22औँ स्थानमा झरेको छ, एक स्थान तल झरेको छ। यसको मतलब क्रमिक रूपमा सुधार हुँदैछ। अब लागौँ हाम्रो देश, जहाँ नेपाल पछिल्लो समयमा कोरोना सङ्क्रमितको सङ्ख्या दैनिक जसो 500का दरले बढिरहेको छ र आजको ओडोमिटरको जानकारी अनुसार 64औँ स्थानमा नेपाल रहेको छ। विश्वमा 64औँ स्थानमा नेपाल कोरोना सङ्क्रमणको हिसाबले 64औँ स्थानमा छ र अहिलेसम्म टोटल सङ्क्रमितको सङ्ख्या 11,755 भइरहँदा टोटल डेथ अर्थात् टोटल मृत्यु 27 जनाको भएको छ। त्यसै गरी नेपालको स्थान यसरी अगाडि बढिरहँदा धेरै चिन्ताको विषय भएको छ। कृपया घरबाट बाहिर निस्कँदा मास्क प्रयोग गरौँ, साबुन पानीले राम्रोसँग मिची मिची हात धोऔँ, स्वस्थ रहनुहोस्, तपाईँको स्वास्थ्य सफल रहोस् कामना गर्दै कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ भन्दै हाम्रो यो च्यानललाई लाइक, सब्सक्राइब अनि सबैमा पुर्याउन सेयर गर्नुहोला भन्दै अहिलेलाई इन्टरटेनमेन्ट संसारबाट बिदा चाहन्छु। हस्त नमस्ते।